नमस्कार, म सुधीर शर्मा। झापा जिल्लाको पश्चिमी सीमा क्षेत्र आउँदो चुनावको इपिसेन्टर जस्तो बनेको छ, जहाँ केपी शर्मा ओली, बालेन्द्र शाह लगायतका उम्मेद्वारहरू भिडिरहेका छन्। अनि झापाको पूर्वी सिमानातिर पनि यसै बेला उल्लेख गर्नै पर्ने किसिमको घटनाक्रम भइरहेको छ। यो भिडियोमा म त्यसैको बारेमा बताउँदैछु। हाम्रो चुनावको रमिताबारे त एक दुई दिनमा कुरा गर्दै गरौँला। झापाको पूर्वपट्टि मेची नदी पारी चिकन स्नेक भनिने भारतीय भूभाग पर्छ। यो ठाउँमा भारतले हाई स्पिड बुलेट ट्रेन ल्याउने भएको छ। त्यसलाई ठिक मेची पारीको खण्डमा त जमिन मुनिबाटै लगिँदैछ, 40 किलोमिटर लामो अन्डरग्राउन्ड टनेल खनेर। यो ठाउँ हाम्रो झापा जस्तै मैदानी भूभाग नै हो, पहाड पर्वतहरू छैनन्। त्यसैले भूसतहमै रेलको लिक बिछ्याउँदा सबभन्दा सजिलो हुन्छ। तर भारतले त्यसो नगरिकन यहाँ जमिन मुनि 40 किलोमिटर लामो सुरुङ खनेर रेल लैजाँदैछ। त्यसै पनि टनेल खनेर ट्रेन चलाउनु भनेको आफैमा निकै खर्चिलो काम हो। फेरि यहाँ गाडीहरू गुड्ने फराकिलो एसियन हाइवे त छँदैछ। ब्रिटिस इन्डियाकै पालामा बनेको पुरानो 2 लाइनको रेलमार्ग पनि छ। अहिले यो पुरानो लाइनलाई पनि अपग्रेड गरेर 4 लाइनको बनाउन खोजिँदैछ। अनि त्यसमाथि अरबौँ खर्चेर भूमिगत रेलमार्ग बनाएर बुलेट ट्रेन चलाउने महत्त्वाकांक्षी योजना पनि अघि सारिएको छ। किन होला? यसका पछाडि चिकन स्नेकको भू अवस्थिति जोडिन आउँछ। यो क्षेत्रमा पछिल्लो समय सामरिक सरगर्मी पनि निकै बढिरहेको छ। भारत, बङ्गलादेश र चीन सबैले आफ्नो इलाकामा सैन्य पूर्वाधारहरू बनाइरहेका छन्। एक हिसाबले भन्दाखेरि यहाँ सैनिकीकरणकै प्रक्रिया सुरु भएको हो कि जस्तो पनि देखिन्छ। सीमावर्ती मुलुक हुनुको नाताले नेपालको निम्ति पनि यो सरोकारको विषय हुन जान्छ। यसबाहेक हाम्रो सीमा छेउमा बुलेट ट्रेन आउँदाखेरि त्यसले समग्र पूर्वी नेपालको आर्थिक सामाजिक परिवेशमा ठुलै प्रभाव पार्न सक्छ। त्यसैले पनि यसमा हामीले चासो राख्नुपर्ने हुन्छ। यो भिडियो यिनै विषयहरूमाथि केन्द्रित छ।